हरेक वर्ष वर्षायाम र चाडपर्वको बेला तरकारी र दैनिक उपभोग्य वस्तुको मूल्य एक्कासी बढ्ने गर्दछ। अविरल वर्षापछिको बाढी पहिरोका कारण मुख्य राजमार्ग अवरुद्ध भएको भन्दै व्यापारीले तरकारी र खाद्यान्नको मूल्य बढाउने गरेका छन्। तर व्यापारीले आयात कम र सडक अवरुद्ध भएका कारण भाउ बढेको दावी गर्छन्। उनीहरूले तरकारीको भाउ निरन्तर बढ्दा बिक्री कम हुने र कुहिने भएकोले घाटा बेहोर्नु परेको गुनासो गरे।
तरकारीको मूल्य अहिले महँगो हुनुको कारण कस्तो भने पानीको वर्षा धेरै भएको हुनाले चैत र वैशाख पानी परेन, त्यो हुनाले अनि अहिले एकैचोटि पानी परेको हुनाले त्यो तरकारीहरूको अलिअलि भएको पनि सबै मऱ्यो के। पहिला अलिअलि पानी नपरेर उमार्नै सकिएन, उम्रिएको पनि पछि पानी परेर सबै मऱ्यो। पानी पर्ने डुबन भयो, पानी परेर घाम लागेपछि त्यो बोटै खुइल्यो नि त। त्यही हुनाले अहिले तरकारीको उत्पादन कम आएको हुनाले महँगो भएको हो।
यो झरीहरू परिरहेछ हैन, पानी पर्ने झरी पर्ने यस्तो भइरहेछ नि। यस्तो बेलामा अलिकति बाटोले गर्दा पनि हैन ल्याउन आवत जावत हैन यो सवारी साधनबाट ओहोरदोहोर गर्दाखेरि हैन उनीहरूको पनि त्यो सबै त्योलाई ख्याल गरेर यहाँसम्म आइपुग्दाखेरि हैन त्यो हिसाबले नै वृद्धि हुन आएको हुनसक्छ है।
गाह्रो हुन्छ नि अब तपाईँलाई जस्तै 50ले ल्याएको छ भने 30-40ले बेच्नुपर्ने हुन्छ, त्यही पनि अब सबै जाँदैन, अहिले त घाटै हुन्छ।
काठमाडौँ उपत्यकामा तरकारी र फलफूलको खरिद बिक्रीको व्यवस्थापन गर्दै आएको कालमाटी फलफूल तथा तरकारी बजार विकास समितिले मागभन्दा कम आयात भएका कारण मूल्य बढेको बताएको छ। वर्षायाम अघि दैनिक 600 देखि 700 टन आयात हुने गरेकोमा अहिले 500 टन तरकारी आयात भइरहेको समितिले जनाएको छ।
बर्सातको मौसममा चाहिँ सामान्यतया उत्पादन कम हुन्छ। अब उत्पादन कम भइसकेपछि बजारमा आपूर्तिको स्थिति पनि कमजोर नै रहन्छ, कम हुन्छ हैन। आपूर्तिको स्थिति कमजोर रहनु तर बजारमा मागको अवस्था यथावत रहनु अथवा चाहिँ मागको अवस्था बढ्नुको कारणले गर्दाखेरि त्यसको प्रभाव भनेको चाहिँ पर्ने मूल्यमा नै हो। अब आगमन आपूर्ति कम छ र बजार माग यथावत छ भने चाहिँ मूल्य माथि जाने प्रवृत्ति रहन्छ। अब अहिलेको बजारको मागलाई हेर्दाखेरि, बजारको आपूर्तिको स्थितिलाई हेर्दाखेरि सामान्य अवस्थाभन्दा चाहिँ अलिकति कम छ।
अहिले बजारमा केही साता अघि 30 रुपियाँमा खरिद बिक्री हुँदै आएको गोलभेडाको मूल्य 110 रुपियाँ पुगेको छ भने आलु प्रति केजी 70, प्याज प्रति केजी 95, बोडी 120, लौका 100, तोरीको साग 120 रुपियाँमा बिक्री भइरहेको छ। दैनिक तरकारी र खाद्यान्नको मूल्य बढेपछि मर्कामा परेको गुनासो उपभोक्ताको छ।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब सोद्धाखेरि हेर्नु न, सोधिराखेको छ गएर यस्तो लौका किन 140 भन्छ, 100, उहाँले 100 इस्कुस भन्नुभयो, 120-40 भनिराख्नु भएको छ। त्यस्तो छ सर। महँगो समस्या छ नानी अहिले। अब तरकारी अब के हो, सिजनै त्यस्तो हो कि के हो, अब झरीले पनि सागसब्जी यस्तो तरकारी आउँदैन, त्यति हुँदैन पनि, त्यो पनि हो, गाह्रो छ। त्यसले गर्दाखेरि हामीले किनी खानु सबैलाई, मलाई सबैलाई गाह्रो छ, समस्या छ अहिले।
प्राकृतिक प्रकोप र मुख्य चाडपर्वमा बजारमा उपभोग्य वस्तुको मूल्य बढ्ने गर्छ भने गुणस्तरहीन र अखाद्य वस्तु पनि बिक्री हुने गरेको छ। बजार अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पर्याप्त अनुगमन र कारवाही नगर्दा अस्वाभाविक रूपले तरकारी र खाद्यान्नको मूल्य बढेको गुनासो उपभोक्ताको छ। सरकारले पनि कालोबजारी र महँगी नियन्त्रण गरेर उपभोक्तालाई थप सुलभ खाद्यान्न उपलब्ध गराउने प्रतिबद्धता गरे पनि फितलो अनुगमनका कारण सधैँ उपभोक्ता मूल्य वृद्धिको मारमा पर्ने गरेका छन्। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन एरिक श्रेष्ठका साथ एन्जेला सुनारको रिपोर्ट।